हजुर, यहाँलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु अर्को फेरि रेकर्डेड भिडियो मार्फत। अहिले हामी छौँ भानु चोकमा। भानु चोकदेखि मासु र के निर्माण भएको छ सोबारे जानकारी दिनका लागि हामी उपस्थित भएका छौँ। हजुर, केही महिना अघि भनिएको थियो यहाँको जुन रेलिङ छ त्यो रेलिङ चाहिँ परिवर्तन गर्ने र यहाँ चाहिँ गमला राख्नको लागि फुल रोपिने जानकारी गराइएको थियो। सो अनुरूप केही दिन यतादेखि कार्य सुरु भएको छ र तपाईँ देख्न सक्नुहुन्छ यसरी चाहिँ पुरानो जुन रेलिङ थियो त्यसलाई हटाएर नयाँ निर्माण गरिएको छ स्टिलको। र त्यो सँगै यसरी फुलको गमला राख्नको लागि चाहिँ निर्माण गरिएको छ। अलिकति स्वरूप परिवर्तन हुनेछ यो बाटोको। भानुचोकदेखि मासु र छापसम्म निर्माण गरिने सुनिएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ आज सोमबारको दिन निर्माण कार्य हुँदै मासतिर गइरहेको छ। हामी केही अलिकति अगाडिसम्म तपाईँहरूलाई लानेछौँ। यो रेकर्डेड भिडियो रहेको छ तपाईँहरूको लागि जानकारी गराउनका लागि। हजुर, यो जुन निर्माण कार्य भइरहेको छ, नयाँ निर्माण कार्य रेलिङ छ, त्यो सँगै यो गमलामा फुल रोप्ने कार्य जुन गर्न लागिरहेको छ निकै नै राम्रो छ। तर पनि त्योदेखि बाहेक यहाँको जुन सवारी साधन जुन यो बाटो घचुरो भइरहेको छ त्यो समस्या भने यथावत नै रहेको छ। तर यसले धरानको सौन्दर्यतामा थप आयाम थप्नेछ भन्नेमा हामी विश्वास राख्दछौँ र यहाँलाई सोही बारेमा जानकारी दिनका लागि यो भिडियो राखिरहेका छौँ। माथिसम्म निर्माण भइरहेको छ। यसरी चाहिँ पछि यहाँ चाहिँ गमला राखेर फुल रोप्ने कार्य गरिनेछ। अहिले भने यो सम्मको निर्माण कार्य भइरहेको छ र सो निर्माणसँग नै यसको उचित रूपमा यसको सम्वर्धन पनि गर्नुपर्ने हुन्छ। मर्मतदेखि लिएर यो फुलहरू जुन रोपिनेछ त्यसको पनि राम्रोसँग हेरचाह गर्नुपर्ने हुन्छ। हजुर, यसरी मुहार चाहिँ परिवर्तन भइरहेको छ धरानको यो भानु चोकदेखि माथिल्लो छापसम्मको। यहाँहरूलाई छोटो जानकारीको लागि हामीले भिडियो राखेका थियौँ। हजुर, फेरि पनि यस्तै जानकारीहरू लिएर तपाईँहरू समक्ष फेरि पनि आउनेछौँ। धरानको मौसम एकदमै गर्मी छ। गर्मी मौसमबाट तपाईँहरू सम्पूर्णलाई बिदा चाहन्छौँ। धन्यवाद, नमस्कार।